प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई परशुराम नगरपालिकाले बिना ब्याज 5 लाख रुपैयाँ शैक्षिक ऋण दिन थालेको छ। नगरपालिकाले एसईई या सोभन्दा माथिको प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन गर्नका लागि मात्रै उक्त कर्जा दिने गरेको छ। Health assistant, overseer, staff nurse, engineering, pilot, MBBS, कृषि, पशु, सूचना प्रविधि लगायतको प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूका लागि शैक्षिक ऋण कार्यक्रम सञ्चालन गरेको हो। नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा यस कार्यक्रमका लागि बजेट विनियोजन गरेको थियो।
हामीले प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनरत गरिब तथा जेहनदार विद्यार्थीलाई उक्त ऋण उपलब्ध गराउनेछौँ र हाम्रो उद्देश्य पनि यस नगरपालिकामा रहेका गरिब जेहनदार विद्यार्थीहरूको प्राविधिक र व्यावसायिक शिक्षामा पहुँच पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो।
नगरपालिकाले प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन गर्नका लागि शैक्षिक ऋण दिने सम्बन्धी निर्देशिका 2081 जारी गरी शैक्षिक कर्जा वितरण कार्यक्रम सञ्चालनमा ल्याएको हो। विद्यार्थीले नागरिकताको प्रमाणपत्र प्रतिलिपि, ऋण लिएर पढ्न चाहेको एक तहभन्दा मुनिको तहको ट्रान्सक्रिप्ट, परिवारका दुईजना सदस्यको मन्जुरीनामा, शैक्षिक ऋणका लागि सम्बन्धित वडाले गरेको सिफारिस, विद्यार्थी भएको प्रमाणित हुने र अध्ययनरत तह वा कोर्सको जम्मा शैक्षिक शुल्क खुल्ने सम्बन्धित शैक्षिक संस्थाको पत्र लगायतका कागजात लिएर विद्यार्थीले ऋणका लागि आवेदन दिनुपर्छ।
अन्ति ऋण सहकारीमा ऋण निकाल्ला, अन्ति निकाल्ला, यहाँ ठिक लाग्यो, मलाई ठिक लाग्यो, त्यही भएर मैले यहाँ बिना ब्याजको हुनाले मैले यहाँ।
बिना ब्याजको छ।
दुई इन्जिनियर पढ्छन् र उनीहरूका आर्थिक अवस्था कम भए हुनाले मैले निवेदन दिएको छ। पैसाको लागि समस्या भए हुनाले 4 वर्षलाई निर्वेदी भए हुनाले मतलब ऊ हिसाबले गाड्न पाइने भन्ने हिसाबले मैले दिएको।
अब तपाईँ के भन्न चाहन्छ नगरपालिकालाई?
नभए अब दिनै पर्यो सर, समस्या छ। अब पढ्नलाई 2-2.5 वर्ष पढ्नु छ अलि बाँकी, दिने सकेपछि थोडा पढाउनु पाइन्थ्यो।
कर्जा पाउने विद्यार्थीले अध्ययन गर्ने शैक्षिक संस्था नेपाल सरकारको स्वीकृति प्राप्त वा नेपाल सरकारबाट मान्यता प्राप्त हुनुपर्नेछ। विपन्न लोपोन्मुख पढाइमा जेहेन्दार र उत्कृष्ट नतिजाको आधारमा नगरपालिकाको कार्यपालिकाको बैठकले शैक्षिक कर्जा स्वीकृत गर्ने व्यवस्था गरिएको छ। यसअघि पनि परशुराम नगरपालिकाले छोरी बुहारी छात्रवृत्ति कार्यक्रममा 20 जना भन्दा बढीलाई छात्रवृत्ति उपलब्ध गराइसकेको छ। पैसा नभएर प्राविधिक तथा व्यावसायिक शिक्षा पढ्न नपाएका विद्यार्थीहरूका लागि आवश्यकता ठानेर नगरपालिकाले यो नमुना कार्यक्रम सुरु गरेको हो। चालु आर्थिक वर्षमा 20 जनालाई ऋण उपलब्ध गराइनेछ भने कोर्सको अन्तिम परीक्षा दिएको एक वर्षभित्र 25%, 2 वर्षभित्र 50%, 3 वर्षभित्र 75% र 4 वर्षभित्र सबै ऋण नगरपालिकालाई चुक्ता गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।